र यसै गरी म नमस्ते नेपाल रूपन्देहीका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हस्ताक्षरसहित तपाईँहरू आउनुहोला कि हाम्रो सीमा सुरक्षार्थको लागि गुमेको भूमि फिर्ताको लागि दबाब दिने लक्ष्यसहित यही कार्यक्रममा हस्ताक्षर अभियान चलेको थियो र यो हस्ताक्षर हामीले माननीय विष्णु पौडेलज्यू मार्फत केन्द्र सरकारलाई हस्तान्तरण गर्न चाहन्छौँ। कृपया नमस्ते नेपालका सम्पूर्ण साथीहरू छिटोभन्दा छिटो माथि आइदिनु होला हस्ताक्षर सहित। नेपालीहरूले छिमेकीलाई असाध्यै माया गर्छन्, तर छिमेकीले गिद्धे नजर राख्यो भने उनीहरू लड्न पनि तयार हुन्छन्। त्यसकारण हामी घुमेको भूमिलाई फिर्ता गर्न सक्षम हुनेछौँ। हामी हाम्रो लिपु लेकलाई घुम्न दिँदैनौँ, हामीले कालापानी घुम्न दिँदैनौँ। तिलोत्तमाबाट यही सन्देश हामी केन्द्र सरकारलाई पठाउँदैछौँ र केन्द्रीय राजनीतिमा निकै महत्त्वपूर्ण राख्नुहुने व्यक्तित्वले यो हस्ताक्षर बुझ्नुभएको छ। नमस्ते नेपालका साथीहरूले जुन अभियान चलाउनु भयो यसको लागि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। नमस्ते नेपालका अध्यक्ष जो कलिलो उमेरको हुनुहुन्छ तर पनि सोचबोझ र सोच निकै परिपक्व छ, उहाँको बुवा आमा पनि सम्भवतः यही कार्यक्रममा हुनुहुन्छ भने एकपटक उठेर परिचित भइदिनु होला र एकपटक उहाँहरूलाई ताली बजाइदिनु होला। त्यो सँगसँगै नमस्ते नेपालका साथीहरूलाई जन्माउनु हुने बुवा आमालाई हामी हार्दिक नमन प्रकट गर्दछौँ। कृपया एकपटक जोरदार ताली र धन्यवाद सम्पूर्ण साथीहरूलाई। र कार्यक्रमको अत्यन्तै अन्तिम चरणमा र त्यो अन्तिम चरणमा प्रवेश गर्नुभन्दा अगाडि यो लिपुलेकलाई कालापानीलाई सम्झँदै गर्दा हामी जीवन शर्मालाई कसरी बिर्सन सक्छौँ? नेताहरूकै उपस्थितिमा अत्यन्त संक्षिप्त प्रस्तुति सहित जनगायक जीवन शर्मालाई जोरदार तालीले स्वागत गरौँ।
नमस्कार सबैलाई नमस्कार। हात माथि उठाएर नमस्ते गरौँ त कस्तो हुने रहेछ सबै सबै। कति राम्रा हात हुन् यो तिलोत्तमामा, जहिलेसुकै यस्तै हात देख्छु मैले। एउटा राष्ट्रिय सङ्कटको घडीमा हामी यहाँ उपस्थित भएका छौँ। त्यो राष्ट्रिय सङ्कटको एउटा गीत मैले रचना गरेको थिएँ धेरै वर्ष अगाडि, कालापानीमै गएर अनि पशुपति नगरमा गएर त्यो गीत फेरि सान्दर्भिक भएर आएको छ। छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड। मैले भारतीय सेनाहरू भन्छु, तपाईँहरू सबैले कालापानी छोड भन्नुहोस् है त एकपल्ट। भारतीय सेनाहरू कालापानी। आहा, अलिक अर्को चरणमा काठमाडौँसम्म सुनियोस् यो स्वर। छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड। अझ एकपल्ट दिल्लीसम्म पुगोस् तपाईँहरूको आज दिल्लीले सुनोस्, नेपाली एकजुट छ भन्ने कुरा। छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू कालापानी छोड। आहा, यो एकताले, यो राष्ट्रिय भावनाले पक्कै पनि हाम्रो कालापानी मुक्त हुनेछ, स्वतन्त्र हुनेछ र कालापानीबाट विदेशी सेनाहरू छिट्टै हट्नेछन्। त्यही विश्वास हामीले पालेका छौँ। एउटा सानो राष्ट्रले आँट गरेमा ठुला ठुला साम्राज्य ढालिदिन्छ भन्ने कुराको उदाहरण भियतनाम र अमेरिका छ। भियतनाम सानो राष्ट्र हो, अमेरिका शक्तिशाली ठुलो राष्ट्र थियो। अमेरिकाका सेनाहरू भियतनाममा गएर रजाई गरेका थिए, बसेका थिए। तर त्यति सानो देश भियतनामका जनता एक ढिक्का भएर अमेरिकाले खेदेका हुन्, अमेरिकाको सेनाले लखेटेका हुन्। त्यसैले नेपाल राष्ट्र सानो भएर के भयो, हाम्रो एकता बलियो भयो भने हामी ठुला ठुला शक्तिलाई परास्त गर्नेछौँ, कालापानीबाट नेपाल मुक्त गर्न सक्नेछौँ। त्यसैले छोड छोड विस्तारवाद नेपाल भूमि छोड, भारतीय सेनाहरू लिम्पियाधुरा छोड।
सेनाहरू कुटियान्दिन्छ। आहा, यो राष्ट्रिय भावनाको गीत केही शब्दहरू मैले सुनाएँ। अब अर्को यस्तै राष्ट्रको गीत सुनाउन चाहन्छु, नेपालको र नेपालीको गीत, हामी सबै नेपाली हौँ भन्ने गीत। मैले यो घडीमा सबै नेपालीहरू एकजुट भएको देखेको छु। के मधेसी वीरगञ्जमा नारा लागेको छ लिम्पियाधुराबाट भारतीय सेना हट भनेर। 1 नम्बरमा नारा लागेको छ, 2 नम्बर प्रदेशमा नारा लागेको छ, 3 नम्बर प्रदेशमा नारा लागेको छ, सबै प्रदेशमा नारा लागेको छ। डडेलधुराबाट डाक्टर गोविन्द केसी अनसन तोडेर सरकारलाई सहयोग गर्नुको लागि आउनुभएको छ, काठमाडौँ फर्किनु भएको छ। सबै नेपालीहरूले आफ्ना आफ्ना व्यक्तिगत मागहरू, आफ्ना व्यक्तिगत समस्यालाई त्यागेर राष्ट्रको निम्ति अहिले एकजुट भएर आउनुभएको छ। त्यही राष्ट्रिय एकताको गीत म सुनाउन चाहन्छु 8 नम्बरमा। अझ एकपल्ट सबले हामी सब नेपाली हौँ। मैले एउटा गायत्री मन्त्र तयार पारेको छु। एउटा गायत्री मन्त्र छ जो मैले जहाँसुकै यो मन्त्र सुनाउँदै हिँडेको छु, दिन दिनै जप्नुपर्ने एउटा मन्त्र छ। विशेष गरेर यो गायत्री मन्त्र मैले नेपालका हाम्रा मन्त्रीहरूको लागि तयार पारेको। कमरेड विष्णु पौडेल यहीँ हुनुहुन्छ, आदरणीय कमरेड, अनि यस्तै लीला गिरिज्यू यहीँ हुनुहुन्छ, मेरो अगाडि हुनुहुन्छ यसै तिलोत्तमाका मेयर हाम्रो बासुज्यू, बासु कमरेड, सबैको अगाडि यो गायत्री मन्त्र फेरि मैले एकपल्ट सुनाउन चाहन्छु। यस्तो गायत्री मन्त्र जुन बिहान बिहान मात्र होइन, बिहान दिउँसो अफिस सुरु भएपछि र राति सुत्ने बेला पनि जप्नु पर्नेछ। त्यो गायत्री मन्त्र नजप्ने हो भने खत्तम भइन्छ, हडखरा परिन्छ। त्यसैले एउटा गायत्री मन्त्र छ, मैले पहिले काठमाडौँ पनि सुनाएँ, कमरेड विष्णु पौडेल पनि हुनुहुन्थ्यो, कमरेड प्रचण्ड पनि हुनुहुन्थ्यो, त्यहाँ गोकर्ण विष्ट पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो। असाध्यै मिठो एउटा गायत्री मन्त्र छ। मैले जहाँसुकै मन्त्रीहरूलाई, खास गरेर मन्त्रीहरूलाई सुनाउने गरेको छु, मेयरहरूलाई सुनाउने गरेको छु, प्रधानमन्त्रीलाई सुनाउने गरेको छु। केही दिन अगाडि म प्रधानमन्त्रीकोमा विशेष कामले गएको थिएँ, उहाँको अगाडि पनि हामीले छलफल गऱ्यौँ। एउटा गायत्री मन्त्र छ जो सबै नेताहरूले सुनिराख्नुहोला, जपिराख्नुहोला भन्ने मेरो अनुरोध छ। त्यो गायत्री मन्त्र के हो? कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा। मन्त्रीज्यू, मेयरज्यू, नेकपाका महासचिव आदरणीय व्यक्तित्व, कालो धनको थुप्रोमा हिँड्नुभन्दा गिटी कुटेर हलो जोतेर खानु धेरै राम्रो। त्यसैले मैले भनेको छु, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास। सिसाको महलको लोभ गर्दा अख्तियारमा जाकिनु परेका इतिहास छ। अनि चमेलीको बासको लालसामा पनि जेलतिर जानु पनि बाध्यता सिर्जना भएको छ नेपालमा। यी दुवैको आशा नगरौँ, यही भावनाको गीत छ। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, 22 नम्बर गीत। यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। एकछिनपछि सिमली छायामा बसी भरिया भनी गाउँला। यो गीत सुनाउन चाहन्छु सबै।
र यहाँनिर हामी सम्मान कार्यक्रम जोड्दैछौँ। सबैभन्दा सुरुमा नमस्ते नेपालको गीत सार्वजनिक भएको थियो र त्यो गीतका सङ्गीतकार, गायक गायिका र गीतकारलाई हामी सम्मान गर्न गइरहेका छौँ। तेजु अर्याल जो सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ यो गीतको, त्यसै गरी मनिष पन्त यो गीतबाट उहाँ गीतकारको परिचय बढाउन सफल हुनुभएको छ। त्यसै गरी नमस्ते नेपालकै बहिनी जो गायिका बन्नुभएको छ प्रतिभा खनाल, उहाँहरू तिनैजनालाई एकदमै छिटो स्टेजमा।
आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मानको लागि माननीय विष्णु पौडेलज्यूलाई म अनुरोध गर्दछु। यसरी नमस्ते नेपालका साथीहरू सहयोग गरिदिनु होला।